सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने, म पनि देखाइदिन्छु, पूर्व राजालाई थुन्ने दिए चेतावनी। देशमा सङ्कट पर्दा काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा आउने नेता शङ्कर पोखरेलको टिप्पणी। सरकार शिक्षा र स्वास्थ्यलाई प्राथमिकताका साथ राखेर अगाडि बढेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन लायकको मान्छे नभएको यिनको कुनै काम छैन भन्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको कडा चेतावनी। प्रचण्ड, ओली र देउबाबीच भेटवार्ताको तयारी आखिर किन आत्तिए त तीन नेता, यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको मौनतामा मन्त्रीहरूको मनपरी भएको नेता भीम रावलको टिप्पणी। प्रधानमन्त्री ओली जनताबाट तिरस्कृत भइसक्नुभयो, उहाँले पदबाट राजीनामा दिँदा देशले राहत पाउने नेता प्रभु शाहको भनाई। गणतन्त्र पक्षधरको प्रदर्शनमा सहभागी हुन एकीकृत समाजवादी पार्टीको निर्देशन। जलवायु परिवर्तनका जोखिम हेरेर बजेट बनाउने ऊर्जा मन्त्री दीपक खड्काको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति समक्ष पेश गरी सरकारको वार्षिक प्रतिवेदन। शेयर बजारमा उच्च गिरावट, कति घट्यो कति बढ्यो त यसबारे सम्पूर्ण जानकारी। सरकारका प्रवक्ताले विपक्षीलाई धम्की दिएको भन्दै घनश्याम भुसालले दिए सांसद बहिष्कार गर्ने चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राप्रपाले पार्टी अध्यक्ष बनाए हुन्छ भन्दै शेरबहादुर देउबाले के के भने त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय सभामा सञ्चार मन्त्रीको जवाब, सुशासनको लागि विधेयक ल्यायौँ, विरोध गर्ने ठाउँ छैन। नाउपा जनमत बीचको एकीकरणपछि रञ्जिता र सिके राउत अध्यक्ष हुने। एससी परीक्षामा मर्यादा विपरीत काम गर्ने केन्द्र अध्यक्ष सहित 5 जना परी पक्राउ। सदन नै बन्द गरेर साताव्यापी वैदेशिक भ्रमणमा जाँदै सभामुख देवराज घिमिरे। केपी शर्मा ओलीलाई गलहत्याउँदै रातैभरि उथल पुथलको संकेत। र दर्शक महानुभावहरू, एकै दिन सडकमा उत्रिँदै गणतन्त्र र राजावादीहरू सुरक्षा संयन्त्र सतर्क। यी र यस्तै धेरै समाचार छन् दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आज को सबैभन्दा विशेष खबर। सचिवालयको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई देखाइदिन्छु र पूर्व राजा ज्ञानेन्द्र शाहलाई थुन्ने चेतावनी दिएको प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, सरकार परिवर्तनको हल्ला चलेसँगै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भारतप्रति आक्रामक बन्दै गएका छन्। भारतीय पक्षसँग सम्बन्ध सुधारका लागि परराष्ट्र मन्त्री आर्जुना देउबा भारत भ्रमणमा रहेकै बेला प्रधानमन्त्री ओली भनी पार्टी बैठकमा आक्रामक रूपमा प्रस्तुत भएको खुलासा भएको छ। गत चैत्र 4 गते पार्टी कार्यालय च्यासलमा भएको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूलाई पदबाट हटाउन भारतीय जासुसी संस्था लागि परिरहेको ब्रिफिङ गरेका हुन्। उक्त बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तारी गर्न सम्म सकिने बताएको स्रोतले जानकारी दिएको छ। नेकपा एमाले स्रोतका अनुसार केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन दमकदेखि काठमाडौँसँग भारतीयहरू परिचालन भएको खुलासा भएको गरेका थिए। उनले आफूलाई हटाउने भारतीय चलखेललाई पनि देखाइदिने चेतावनी दिएको खुलासा भएको हो। स्रोतले भन्यो, मलाई पदबाट हटाउन धमकदेखि काठमाडौँसम्म जासुसहरू लागेका छन्, म पनि देखाइदिन्छु, सांसदमै सबै कुरा भन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले अहिले केही दिनभित्र सांसदमा समय लिएर समसामयिक विषयमा सम्बोधन गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री भएदेखि नै केपी शर्मा ओलीको भारतीय पक्षसँग सम्बन्ध सुधार हुन सकिरहेको छैन। अरू प्रधानमन्त्रीलाई पदमा जाने बित्तिकै औपचारिक भ्रमणका लागि निम्तो दिने भारतले प्रधानमन्त्री ओलीलाई 9 महिनासम्म पनि आमन्त्रण गरेको छैन। त्यसका लागि पटक पटक भएका प्रयास असफल भएका छन्। सचिवालय बैठकमा केपी शर्मा ओलीले फागुन 25 गते भएको राजतन्त्र पुनर्स्थापना पक्षधरको आन्दोलनमा भारतीय सहयोग रहेको समेत दावी गरेका थिए। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको एउटा फोटो राप्रपाको आन्दोलनमा देखिएको थियो। त्यसलाई दलहरूले राजतन्त्र पुनर्स्थापनको पक्षधरको आन्दोलनमा विदेशी उक्साहटका रूपमा व्याख्या गरिराखेका छन्। केपी शर्मा ओलीले चैत 7 गते सांसदमा सांसदका प्रश्नहरूको जवाब दिँदै व्यङ्ग्यत रूपमा आफूहरूको अवस्था विदेशीको फोटो बोक्नुपर्ने सम्मको नाजुक नभएको भन्दै बताएका थिए। सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिलाई निस्तेज पार्न गिरफ्तारीसम्म जान सकिने समेत बताएको स्रोतले बताएको छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि गणतन्त्र विरुद्ध लाग्ने पूर्व राजालाई गिरफ्तारी गर्नुपर्ने पक्षमा रहेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, देशमा सङ्कट पर्दा काङ्ग्रेस नेकपा एमाले एक ठाउँमा आउँछन् भन्दै शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका केन्द्रीय महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार सरकार चलाउनको लागि मात्र नबनेको बताउँदै आज आइतबार प्रेस चौतारी नेपालको 10औं केन्द्रीय महाधिवेशनको विराटनगरमा उद्घाटन गर्दै महासचिव पोखरेलले लोकतान्त्रिक प्रणालीमाथि नै चुनौती उत्पन्न भएको कारण देशका दुई प्रमुख राजनीतिक दल मिलेर सरकार बनाएको बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले पहिलो पटक मिलेका होइनन्। जति बेलासम्म यी दुई पार्टी मिलेनन् तबसम्म देशमा तानाशाही व्यवस्था रहिरह्यो। जब देशलाई सङ्कट पर्दछ तब काङ्ग्रेस र नेकपा एमाले मिल्ने गर्दछन्, शङ्कर पोखरेलले भने। पोखरेलले माओवादीको सशस्त्र द्वन्द्वको निशाना राजा नभएर काङ्ग्रेस र नेकपा एमाले भएको बताएका छन्। माओवादीलाई सशस्त्र द्वन्द्वको बेला कसले पालन पोषण गरेका थिए भन्ने कुरा प्रमाणित हुँदै गएको समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यता भने सरकार शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर अगाडि बढेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले समय परिवर्तन हुँदै विकासको गतिमा देश अगाडि बढिरहेको बताएका हुन्। राष्ट्रिय युवा सङ्घ नेपालले आज आयोजना गरेको Together for Tomorrow Youth and the Prime Minister कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। उनले आफूले नै डिजिटल नेपालको नारा दिएको र त्यसले प्राविधिकको क्षेत्रमा ठूलो परिवर्तन ल्याएको टिप्पणी गरेका छन्। प्रधानमन्त्री ओलीले भने, हामीले थुप्रै मेडिकल कलेजहरू बनायौँ, प्रत्येक पालिकामा आधारभूत तहका अस्पताल बनाउने भनेर अगाडि बढायौँ। कतिपय बनिसकेका छन् भने कतिपय तयार हुने क्रममा छन्। त्यसले नेपालको स्वास्थ्य क्षेत्रमा ठूलो परिवर्तन ल्याउनेछ। प्रधानमन्त्री ओलीले भने सरकार शिक्षा र स्वास्थ्यलाई प्राथमिकताका साथ राखेर अगाडि बढेको बताएका छन्। अहिलेको समय उपलब्धिको समय रहेको भन्दै उनले भावनात्मक रूपमा मात्रै चल्न नहुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो क्षेत्रमा केन्द्रित भएर ठोस रूपमा प्रतिवेदन ल्याउन आग्रह गर्दै त्यसलाई सरकारको आगामी नीति तथा कार्यक्रम र बजेटमा समेटेर लैजाने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यता भने ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन लायकको मान्छे नभएको शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन लायकको मान्छे नै नभएको र हुन पनि नसक्ने ठोकुवा गरेका छन्। काङ्ग्रेसका बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै सभापति देउवाले यस्तो दावी गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह बोकेर हिँडेका राप्रपा पनि पछुताउने देउवाको दावी छ। उनले भने, बरु राप्रपाले पार्टी सभापति बनाए हुन्छ, पूर्व राजाले राजनीति नै गर्नुहुन्छ भने पार्टी खोलेर भइहाल्यो, तर त्यो पार्टीमा लाग्नेले पनि धेरै दुःख पाउने उनले बताएका छन्। अब राप्रपाले पनि दुःख पाउँछ। उनले राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्नेवाला नै नभएको टिप्पणी दोहोऱ्याएका छन्। उनले भने, यिनको बानी के छ, टेम्पारामेन्टलले पनि यिनी कुनै पनि हालतमा संवैधानिक राजा बन्नेवाला छैनन् भनेर शेरबहादुर देउवाले बताएका छन्। दर्शक महानुभावहरू, यता भने पूर्व राजा ज्ञानेन्द्र शाहले प्रचण्ड, ओली र देउवाको आब्रो तोडेको देखिएको छ। भेटवार्ताको तीव्र तयारी गरेका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ताको तयारी भएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत अभियानमै रहेका प्रचण्ड आज काठमाडौँ आइपुग्ने बताइएको छ। त्यसपछि तीन शीर्ष नेताहरूबीच छलफल हुने तयारी भएको छ। शीर्ष नेताहरूबीचको भेटभाटमा समसामयिक राजनीतिक पछिल्लो समय विकसित भइरहेको प्रतिगामी हरकत, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी नियुक्त लगायतका विषयमा छलफल हुने बताइएको छ। तीन शीर्ष नेताहरूको छलफलमा राष्ट्रिय सहमतिको सरकार बनाउने बारेमा पनि छलफल हुन सक्ने सम्भावना रहेको छ। राजावादीहरूको पछिल्लो गतिविधिले गणतन्त्रवादी शक्तिहरूलाई एक ठाउँमा आउने माहौल खडा गरिदिएपछि यति बेला गणतन्त्रको जग नै हल्लिएको बताइएको छ। दर्शक महानुभावहरू, ओली, देउवा र प्रचण्डलाई देख्दा तपाईहरूलाई कस्तो लागेको छ, यसबारे तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यता भने नेकपा एमालेबाट निष्कासित पूर्व उपाध्यक्ष भीम रावलले वर्तमान सरकारका मन्त्रीहरूको मनपरी र प्रधानमन्त्रीको मौनतामाथि कडा प्रश्न उठाएका छन्। मातृभूमि जागरण अभियान नेपाल मार्फत राजनीतिमा सक्रिय भीम रावलले सामाजिक सञ्जालमा लेख्दै सरकारप्रति आक्रोश पोखेका छन्। नाफाखोरी रोक्ने कानुन हटाएर उद्योग मन्त्री दामोदर भण्डारी मार्फत सिमेन्ट र डन्डेको मूल्य कृत्रिम रूपमा बढाएको आरोप उनले लगाएका छन्। उनले स्वदेशी सुपारी उत्पादकलाई प्रोत्साहन गर्नुको साटो आयात खुल्ला गरिदिएको र ग्यास उद्योगीको कमिसन घटाउने सुझाव विपरीत प्रति सिलिन्डर 12 रुपियाँ 75 पैसा बढाइएकोमा पनि ओली सरकारप्रति आपत्ति जनाएका छन्। यसैबीच नेता भीम रावलले ऊर्जा मन्त्री दीपक खड्कामाथि लैनचौर स्थित स्काउटको जग्गा सस्तो भाडामा लिएर थप 9 रोपनी जग्गा कब्जा गरेको र 5 करोडभन्दा बढी भाडा नतिरेको आरोप लगाएका छन्। जनगुनासो चर्किँदा समेत प्रधानमन्त्री केपी शर्मा ओलीको मौनता रहस्यमय भएको उनको भनाइरहेको छ। परराष्ट्र मन्त्री आर्जु राणा देउबाले भारतको रायसिना डायलगमा 2 हप्ता बिताएर पनि भारतीय प्रधानमन्त्रीसँग भेट्न नपाएको कुरा पनि उनले उल्लेख गरेका छन्। नेपालको राजनीतिबारे छलफल गरेको भन्ने कुरालाई उनले स्वाधीन देशको कूटनीतिक असक्षमता भनेका छन्। परराष्ट्र मन्त्री राणाले भारतबाट फर्किएपछि भारत सरकार नेपालमा सत्ता परिवर्तनको पक्षको नभएको आशयसहितको बयान दिएपछि उनी आक्रोशित बनेका हुन्। भीम रावलले गठबन्धन सरकारले ऋण लिन सक्ने अवस्था छैन भने पनि 8 महिनामा 3 खर्ब 34 अर्ब ऋण लिएको भन्दै यो मनपरी र पाखण्ड हो कि के हो भन्दै उनले जवाफ माग गरेका छन्। तर दर्शक महानुभाव, सरकार जवाब दिन तयार नभएको देखिएको छ। दर्शक महानुभावहरू, यता भने आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वर्तमान सरकार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साँठगाँठको नतिजाको संज्ञा दिएका छन्। आइतबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै उनले वर्तमान सरकार बिचौलियाको घरमा मध्यराती देउबा ओलीको सिग्नेचर गरेर बनाएकोले यसलाई जनताको सरकार भन्न नमिल्ने बताएका छन्। यो सरकार जनादेश विपरीत बनेको हो, जनादेशबाट बनेको होइन। ओली र देउबाको साँठगाँठको नतिजा हो। मध्यरातमा कुनै निर्वाचित संस्था आएर बनेको होइन। बिचौलियाको घरमा दुई अध्यक्षको सिग्नेचरबाट बनेको सरकार हो। सांसद त लाचार छन्, नेताहरूको पक्षमा ताली बजाउनै पर्दछ उनले भने। नेता शाहले काङ्ग्रेस एमाले 7 बुँदे सम्झौताको आधारमा सरकार बनाएको भए पनि त्यो सम्झौता कहीँ कतै लागू नभएको बताएका छन्। उनले वर्तमान सरकार एउटा साधारण विधेयक पारित गराउन समेत असक्षम असाबित भइसकेको बताएका छन्। साथै वर्तमान सरकारले अध्यादेश पनि बीच बाटोमै छाडिदिएको बताएका छन्। त्यसैले प्रधानमन्त्री ओली जनताबाट तिरस्कृत भइसक्नुभयो। उहाँले पदबाट राजीनामा दिँदा देशले राहत पाउने उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने गणतन्त्र पक्षधारको प्रदर्शनमा सहभागी हुन एकीकृत समाजवादी पार्टीले निर्देशन दिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा हुने सबै प्रकारका कार्यक्रमलाई सक्दो सहयोग गर्ने बताएको छ। पार्टीले माताहतका कमिटी र सबै जनवर्गीय संगठनलाई गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई परास्त गर्न गणतन्त्रका पक्षमा हुने प्रदर्शन, आमसभा, विरोध तथा सङ्घर्षका कार्यक्रममा सक्रिय ढङ्गले सहभागी हुन निर्देशन दिएको छ। केन्द्रीय प्रचार विभाग उपप्रमुख दामोदर अर्यालका अनुसार समान राजनीतिक सिद्धान्त र दृष्टिकोण भएका वामपन्थी शक्तिबीच एकता तथा परिवर्तन पक्षधारहरूसँग सहकार्य गरी गणतन्त्रको पक्षमा जमात सिर्जना गर्न सम्पूर्ण कमिटीलाई परिपत्र गरिएको छ। समाजवादी मोर्चाले यही 15 गते काठमाडौँमा आयोजना गर्ने विरोध प्रदर्शन तथा आमसभालाई सफल बनाउन पार्टी सम्बन्ध सबैलाई अनुरोध तथा निर्देशन दिएको छ। दर्शक महानुभावहरू, यता भने जलवायु परिवर्तनका जोखिम हेरेर बजेट बनाउने ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन्। यसअघि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारी भनेका छन् भने वैज्ञानिक महावीर पुन लगायत कलाकारहरूले पनि ऊर्जा मन्त्रीलाई भ्रष्टाचारीको संज्ञा दिएका छन्। कारण थियो कुलमान घिसिङलाई हटाउनु पर्ने र हात धोएर उनी पछि लाग्नु। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलवायु परिवर्तनबाट भविष्यमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै सरकारले आवश्यक तयारी गरिरहेको बताएका छन्। आइतबार काठमाडौँमा विश्व मौसम दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले हिमनदीहरू क्रमशः साना हुँदै गइरहेको र जलवायु परिवर्तनको प्रत्यक्ष असर नेपालका नदी प्रणाली, जलविद्युत आयोजना, कृषि प्रणाली, पर्यटन क्षेत्र र सम्पूर्ण जैविक विविधतामा परिरहेको बताएका छन्।
उनले अहिले नै जलवायु परिवर्तनबाट पर्ने असर न्यूनीकरणका लागि पूर्व तयारी नगर्ने हो भने भविष्यमा नेपालको जलस्रोतमा गम्भीर चुनौती आउन सक्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय उनी कुलमान घिसिङ विरुद्ध हात धोएर राखेका छन्। कुलमान घिसिङलाई अन्टन सन्टन गाली गरिरहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति समक्ष सरकारको वार्षिक प्रतिवेदन पेश गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपाल सरकारको वार्षिक प्रतिवेदन पेश गरेका छन्। आज आइतबार राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको वार्षिक प्रतिवेदन बुझाएका हुन्। सरकारको वार्षिक प्रतिवेदन बुझाउन प्रधानमन्त्री ओली प्रधानमन्त्री कार्यालयका उच्च अधिकारी सहित शीतल निवास पुगेका थिए। प्रतिवेदन बुझ्दै राष्ट्रपति रामचन्द्र पौडेलले सरकार मुलुकमा दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समानतामूलक समाज निर्माणका लागि तदारुकताका साथ लाग्नुपर्ने बताएका छन्। उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयनबाट मात्र मुलुकमा दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समानतामूलक समाज एवं विकास र समृद्धिको संवैधानिक उद्देश्य प्राप्त हुने राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। दर्शक महानुभावहरू, यता भने शेयर बजारमा उच्च गिरावट आएको छ। साताको पहिलो दिन आइतबार शेयर बजारमा उच्च गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 54.62 अङ्क 2.04%ले घटेको हो। सो गिरावटपछि नेप्से 2614 अङ्कमा कायम भएको छ। बजार खुलेदेखि नै निरन्तर ओह्रालो देखिएको बजार कारोबार रकममा भने बढेको छ। अघिल्लो दिन 4 अर्ब 56 करोडको कारोबार भएकोमा आज 6 अर्ब 32 करोड भएको हो। कुल 13 कम्पनीको मूल्य बढ्दा 230 कम्पनीको घटेको हो। सबै सेक्टरका सूचक घटेका छन्। बैंकिङ 1.47, विकास बैंक 2.42, फाइनेन्स 2.79, होटल तथा पर्यटन 2.23, हाइड्रो पावर 2.33, लगानी 2.05, जीवन बिमा 1.85, उत्पादन तथा प्रशोधन 1.46, माइक्रो फाइनेन्स 2.36, निर्जीवन बिमा 2.07 अङ्क अथवा अन्य 1.74 र व्यापार 2.85%ले घटेको हो। यस दिन मूल्य धेरै बढ्नेमा डिभेन्चर अगाडि रहेको छ। आइसिएफडिसी 88को 3.89, कुथेली बुखारी स्मल हाइड्रो पावर 2.8 लगायत बढेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने सरकारका प्रवक्ताले विपक्षीलाई धम्की दिएको भन्दै घनश्याम भुसालले सांसद बहिष्कार गर्ने चेतावनी दिएका छन्। सरकारले ल्याएका अध्यादेश प्रतिस्थापन विधेयकमाथिको छलफलमा सरकारका प्रवक्ताले धम्की दिएको भन्दै प्रतिपक्षी सांसदले सांसद बहिष्कारको चेतावनी दिएका छन्। सरकारका मन्त्रीले विपक्षीले काम नपाएर अध्यादेशको विरोध गरेको आरोप लगाएपछि विपक्षी सांसद आक्रोशित बनेका हुन्। आइतबारको राष्ट्रिय सभा बैठकमा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि उठेका प्रश्नको जवाब दिने क्रममा सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले ल्याएका अध्यादेश फुलको आँखामा फुलै संसार भने जस्तै राम्रो मात्र रहेको दावी गरेका थिए। विपक्षी गएपछि जे कुराको पनि विरोध गर्ने संस्कार छाड्न उनले विपक्षीलाई चेतावनी दिएपछि यस्तो बताइएको हो। दर्शक महानुभावहरू, यता भने एससी परीक्षामा मर्यादा विपरीत काम गर्ने केन्द्र अध्यक्ष सहित 5 जना पक्राउ परेका छन्। पर्सामा माध्यमिक शिक्षा परीक्षा एससीको तेस्रो दिन आइतबार परीक्षा केन्द्रमा अमर्यादित काम गरेको भन्दै केन्द्र अध्यक्ष सहित 5 जना पक्राउ परेका छन्। पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल नेतृत्वको जिल्ला परीक्षा सामान्य समितिको टोलीले अनुगमनका क्रममा वीरगञ्जको सूर्य देवी माध्यमिक विद्यालयको परीक्षा केन्द्रमा परीक्षाको मर्यादा विपरीत कार्य गरेको भन्दै केन्द्र अध्यक्ष सहित 5 जना पक्राउ गरेका हुन्। अनुगमनका क्रममा परीक्षा सामान्य समितिको टोलीले अनुगमन गर्ने क्रममा परीक्षाको मर्यादा विपरीत काम गरेको फेला परेपछि केन्द्राध्यक्ष नन्दकिशोर राम सहित एक सहायक केन्द्राध्यक्ष, एक निरीक्षक र 2 जना कर्मचारीलाई नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी अर्यालले जानकारी दिएका छन्। उनका अनुसार 5 जनालाई अहिले प्रहरी जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा राखेको पनि जानकारी प्राप्त भएको छ। उक्त परीक्षा केन्द्रमा परीक्षाको मर्यादा विपरीत काम भइरहेको पाइएपछि जिल्ला परीक्षा सामान्य समितिले परीक्षा केन्द्रको सबै टिम नै परिवर्तन गर्ने तयारी समेत गरेको परजी अर्यालले जानकारी दिएका छन्।
दर्शक महानुभावहरू, यता भने एकै दिन सडकमा गणतन्त्रवादी र राजावादीहरू उत्रिने भएपछि सुरक्षा संयन्त्र सतर्कता साथ हेरिएको छ। काठमाडौँमा चैत 15 गते राजनीतिक माहौल ताप्ने देखिएको छ। एकातिर राजावादीहरू उत्साहित हुँदै सडक प्रदर्शनको तयारीमा जुटिरहेका छन् भने अर्कोतिर सत्तारूढ दल नेकपा माओवादी केन्द्र सहितका समाजवादी घटकहरूले समेत प्रदर्शन गर्ने घोषणा समेत गरिरहेका छन्। राजनीतिक ध्रुवीकरण तीव्र बन्दै गइरहेको परिप्रेक्ष्यमा दुवै पक्षले एकै दिन राजधानीमा प्रदर्शन गर्न लागेका कारण सुरक्षाकर्मीहरू सतर्क बनेका हुन्। समाजवादी मोर्चाले चैत 15 गते काठमाडौँमा व्यापक प्रदर्शनको तयारी गरेको छ। गणतन्त्र पक्षधर शक्ति एकजुट भएर सडकमा उत्रन लागेका छन्। यसै दिन राजसंस्थाको पुनर्स्थापनाका लागि अभियान चलाइएको दुर्गा प्रसाई नेतृत्वको समूहले पनि राजधानीमा प्रदर्शन गर्ने योजना बनाएको छ। यसले राजनीतिक वातावरण तनावग्रस्त बन्न सक्ने सम्भावना समेत बनाइएको छ। राजनीतिक प्रदर्शनहरूमा अप्रत्याशित घटना घट्न सक्ने भएकाले सुरक्षाकर्मीहरूले व्यापक सतर्कता अपनाएको बताइएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले राजधानीका तीनवटा जिल्ला प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर साथै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयलाई उच्च सतर्कता रहन निर्देशन समेत दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय राजतन्त्र या गणतन्त्र भन्ने देशमा जनताहरू पनि दुई ध्रुवतिर बाँडिएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट लेख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक सभापति ढोलप्रसाद अर्यालले जनता पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा नभएको बताएका छन्। जनता पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा होइन, दलहरूको पक्षमा छन्। जनता दलहरू सुध्रिउन् भन्ने चाहन्छन्, अर्यालले भनेका छन्। नागरिकसँग संवाद गर्दै यस्तो बताएका हुन्। उनले आफूहरू व्यवस्थाको नभई अवस्थाको राजनीति गर्न आएको बताउँदै हामी अवस्थाको राजनीति गर्न आएका हौँ, यही गर्छौँ उनले बताएका छन्। राजा र राजावादीका सक्रियता विरुद्ध नबोलेको भनेर आलोचित भइरहेको सन्दर्भमा अर्यालले आफूले बोल्न आवश्यक नठानेको पनि बताएका छन्। यो विषयमा अहिले बोल्न आवश्यक ठानेका छैनौँ, बोल्नुपर्ने आवश्यकता भयो भने बोलाउला, तर यी सिजनल विषय हुन् उनले बताएका छन्। पछिल्लो समय जनताहरू निकै आक्रोशित भएका कारणले यी भ्रष्टाचारी नेताहरूका कारणले नै आक्रोशित भएको डीपी अर्यालले बताएका छन्। जनता पूर्व राजाको होइन दलहरूको पक्षमा छन् तर भन्दै कार्यवाहक सभापति डोलप्रसाद अर्यालले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, यता भने देशलाई बर्बाद हुनबाट जोगाउन व्यवस्था परिवर्तन गर्न आवश्यक रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देशलाई बर्बाद हुनबाट जोगाउन मुलुकमा रहेको वर्तमान व्यवस्था परिवर्तन गर्नु आवश्यक रहेको बताएका छन्। राप्रपाले जनकपुर धाममा आयोजना गरेको बिरो सभामा बोल्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकल्प अहिले नै नखोजिए मुलुक बर्बाद हुने बताउँदै उनले देशमा व्यवस्था परिवर्तनको खाँचो रहेको बताएका छन्। लिङ्गदेलले देशलाई बर्बादीबाट जोगाउन अभिभावकीय रूपमा राजालाई राखेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था मात्रै नेपालका लागि उत्तम व्यवस्था हुने बताएका छन्। उनले भने यसका साथै सांसदमा समेत पूर्ण समानुपातिक व्यवस्था राखेर सांसदहरूलाई मन्त्री नहुने व्यवस्था गर्नुपर्ने बताएका छन्। सांसदलाई मन्त्री नबनाएर ऐन कानुन बनाउने मात्रै जिम्मेवारी दिए देशमा भ्रष्टाचार पनि कम हुँदै जाने उनले दावी गरेका छन्। देशमा महँगी आकर्षिएको छ, भ्रष्टाचार बढेको बढै छ। लिङ्गदेलले भने राजतन्त्रसहित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तथा सङ्घीय व्यवस्था हटाए भ्रष्टाचार आफै निर्मूल भएर जाने बताएका छन्। लिङ्गदेलले काङ्ग्रेस, एमाले, माओवादी तथा मधेसवादी दलका नेताहरूले नेपाली जनताको मतको दुरुपयोग गरेको पनि आरोप लगाएका छन्। लिङ्गदेलले भने म आज जनकपुर धाममा छु। यो भूमि हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र भूमि, यहाँका स्थानीयहरूमा हिन्दू धर्मप्रति आस्था छ, तर तपाईँहरूकै मत लिएर यी राजनीतिक दलहरू तपाईँकै धर्म विरुद्ध लागेका छन् उनले भनेका छन्। काङ्ग्रेस, एमाले, माओवादी तथा मधेसवादी दलहरूले तपाईँको मतको प्रयोग तपाईँकै धर्म विरुद्ध गरिरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता सरकारको अनावश्यक करले मुलुकको अर्थतन्त्र धराशायी भएको प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले सरकारको अनावश्यक र मनोमानी कर आतंकले मुलुकको अर्थतन्त्र धराशायी बन्दै गएको दावी गरेका छन्। शनिबार आजपा निकटको आम सम्पर्क मञ्चको राजधानीमा सम्पन्न केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रभु शाहले सरकारको अनावश्यक एवं मनोमानी कर आतंक रोक्न आन्दोलनको विकल्प नभएको बताएका छन्। अहिलेको व्यवस्थाले तिनै तहका सरकारलाई कानुन बनाउने र कर उठाउने अधिकार दिएको छ। सरकारै पछि सरकारको अनावश्यक र मनोमानी कर उठाउने प्रतिस्पर्धा चलिरहेको छ। त्यसैले हामीले भनिरहेका छौँ, सरकारको अनावश्यक र मनोमानी कर आतंक रोक्न यो व्यवस्था नै खारेज गर्नुपर्दछ। त्यसका लागि हामी सडकमा आउनै पर्दछ, आन्दोलन गर्नै पर्दछ। आन्दोलनको विकल्प हामीसँग छैन, आजपाका अध्यक्ष प्रभु शाहले बताएका छन्। जनतासँग कर लिने तर रिटर्नी नदिने सरकारलाई दण्डित गर्नुपर्ने उनले बताएका छन्। करको नाममा जनतासँग सरकारले लुट मचाइरहेको भए पनि जनतालाई त्यसको रिटर्नरी केही पनि नदिने सरकार केका लागि भन्दै प्रभु शाहले प्रश्न उठाएका छन्। राज्यको ढुकुटी सिद्धाएर नेपाली जनतामाथि विदेशी ऋणको भारी बोकाउने वर्तमान सरकार फाल्नुको विकल्प नभएको बताएका छन्। आउँदो 24मा आजपाले काठमाडौँमा खबरदारी सभाको साथै विरोध प्रदर्शन गर्दैछ। त्यसैको पूर्व सन्ध्यामा बसेको बैठकले व्यापक जनसहभागिता जुटाउने निर्णय समेत गरेको बताइएको छ। दर्शकवृन्द, यता भने लोकतान्त्रिक गणतन्त्र आएपछि समाजले धेरै फड्को मारेको उप प्रधानमन्त्री प्रकाशमान सिंहले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता तथा उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था आएपछि समाजले धेरै फड्को मारेको अभिव्यक्ति दिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले शिक्षाको स्थिति विगतको भन्दा धेरै राम्रो रहेको बताउँदै नेपालको शिक्षामा गुणस्तरीयता नरहेको कतिपयले भने पनि त्यसमा सत्यता नरहेको बताएका छन्। उनले सबैले सकारात्मक सोच राखेर अगाडि बढ्ने हो भने सफलता हासिल हुने दावी गरेका छन्। उप प्रधानमन्त्री सिंहले भने नेपालको राजनीतिक परिवर्तन हामी देख्यौँ। एजुकेसनकै कुरा गर्दा 60 वर्षको नेपालको एजुकेसनको स्टार र अहिलेको स्टाटसमा धेरै परिवर्तन आएको छ। उप प्रधानमन्त्री सिंहले अहिले पाएका अवसर सदुपयोग गरेर बढ्नु नै अघि सबैका लागि हितकारी हुने तर्क गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आफ्नै सांसदहरूको गम्भीर आरोपको लगाएको भोलिपल्ट झलनाथ खनालले भ्रष्टाचारसँग सरकारको सधैँ सम्झौता हुने गरेको खुलासा गरेका छन्।